पाठ 15, लेखककार भवानी भिचु, कथा हारजित। गोटीहवा गाउँको पूर्व दक्षिण कुनाको ठूलो पोखरीमा अस्ताउन लागेको सूर्य बिम्ब परी पोखरीको पानी नै रातो भइरहेको थियो। गाउँका गाई गोरु भैँसी बाख्रा वस्तुहरू त्यस गाउँको दक्षिण शिवपुर गाउँको माझमा पसारिएको गौचरमा चरी साँझतिर आफ्ना आफ्ना गोठतिर लाग्दा त्यसै पोखरीमा पानी खान लागेका थिए। तिनीहरूका लाम्चा छाया पोखरीको पानीमा बिस्तारै हल्लिरहेका थिए। घुरौ महतो त्यतैतिर भएका आफ्ना जौ चना बाली हेरी फर्कँदा पोखरीको डिलमा के पुगेका थिए, कुन्नी कताबाट आएर अलगुवाले उनको खुट्टामै छाँद हाली रुँदै कराउन लाग्यो, महतो काका तपाई छँदै अब गाउँ छोड्नु पर्यो, बसी सक्नु भएन काका, अब खपिसक्नु भएन। हो, थाहा मैले पनि पाएको छु, खुट्टा छुटाउँदै महतोले भने। यस्तो बेइज्जती खप्नु नै कसरी? तर अलगु, तेरो छोराको पनि कम्ती दोष छैन है। स्वास्नीलाई आफ्नै अधीन करबलमा राख्नुपर्छ। आइमाईको जात, त्यस गोजाङ्ग्राको बिहा नै किन गरेको थिइस्? सुन जस्तोलाई माटो पारिदिएर यो दिन पनि गाउँलेलाई हेर्नु पर्यो। टाउको निहुराएरै अलगुवाले भन्यो, काका मैले पनि यो कुरा नसम्झेको होइन। बुहारी त लक्ष्मी नै थिए। बिहान भाँडा माझ्नु, गोठघारीको गोबर काट्नुदेखि लिएर खेतमा मल पाट्नु, रोप्नु, काट्नु जम्मै काममा त्यो घरको मरद समाज भन्दा कम्ती थिएन। बिहा गरेर ल्याएदेखि नै मेरो घरमा बर्कत बढ्तीको बाढी नै आएको कुरा नमाने सुख छैन। राम्री पनि कति कि कुनै बाहुन छेत्रीकी छोरी बुहारी नै हो कि जस्ती। तर काका छोरालाई मारेर फाल्नु भएन। छोरो नै नरहे बुहारी केका लागि? राम्रो नराम्रो भलाद्मी लोचो जस्तो भए पनि सँगाल्नै पर्छ। तर यो बेइज्जती खप्नु कसरी? घुरौ महतोको टाउको निहुरियो, मानौ उनकी छोरी बुहारी अन्त गएकी छ। अघोर लाजले गाउँमा मुख देखाउन महतोलाई नै गाह्रो परिरहेको छ भने चाहिँ उनको अनुहार कालो भयो। एकछिनपछि लौ हेरौँ मात्र भनी अलगुवाको परवाही नगरी बिस्तारै उनी घरतिर लागे। महतोको यो बानी, यो अनुहार एउटा संकल्पको परिचायक भनी गाउँका सारालाई थाहा थियो। जो कोही कसैको वा गाउँमा आइपरेको कुनै आपद विपदमा घुरहु महतो अन्तिम अवलम्ब थिए र महतोको त्यस्तो अनुहार कुनै निर्णायक शक्ति हो भन्ने सबैको अनुभवमा परिचित थियो। हुन त गाउँमा महतो कुनै धेरै जायजेथा, बढ्ता खेत वा ठूलो घर भएका व्यक्ति थिएनन्। गाउँको जेठो रैती मनोहर नै हो। घर खेत सबैभन्दा बढ्ता उसको गाडा बैलको जोडा वरिपरिका 10-15 गाउँमा प्रख्यात थियो। भैँसी पनि 7वटा, तिनमा 2वटा भैँसी मुर्रा जातका। गएका सालमा नै हरिहर क्षेत्रको गंगा स्नान गर्न जाँदा मेलाबाट किनेर उनले ल्याएका थिए। तर भुइँ र गोधनको यति सम्पन्नता भए पनि गाउँको आत्मा घुरौ महतो नै थिए। कसैले कसैमाथि सामाजिक अन्याय गर्यो, घुरौ महतो गुहारिन गए। कसैको घर खेत कसैले दबायो, घुरौ अगाडि सरे। कोही असहाय अवस्थामा पर्यो, घुरौ उसका लागि विभिल भए। यस्तै आज अलगुवाको मर्यादा जान लागेको छ। गोज्याङ्ग्रो छोराले गाँजा खाई पिटी पिटी उसको सुन जस्तो आङ बङ्ग्याइदियो। ऊ केही नलागेर गई। जाँगर चलाए जसले पनि खुवाउँछ, माया गर्छ। तर यज्ञ प्रदक्षिणाको 7 फेरोमा बादी बाजा बजाइ ल्याएकी बुहारी आफू छँदैमा अर्का घरमा गई बसेकी छ। लाज भन्दा बढी के काल हुन्छ र? यी जम्मै कुरा महतोले थाहा पाइसकेका थिए। अलगुवाले पनि 2 दिनदेखि मौका छोप्न खोज्दै बल्ल पोखरीको डिलमा एकान्त पारी महतोलाई भेटायो। उनीसँग दुःख पोख्यो, रोयो, गयो। महतोका लागि यतिले नै पुग्यो। राति भात खान लाग्दा महतोले जन्मैदेखि रुचाएको अमिलो धनियाँको चटनी खाने परिकारमा छँदा छँदै पनि गाँस घाँटीदेखि तल सर्न गाह्रो मानेको देखेर रतियाकी आमाले मुख बङ्ग्याउँदै भने, थाहा पाएको कुरो हो, भात अब केले रुचाउने, दुनियाँभरिको बखेडाले नै पेट भरियो होला। महतो बोलेनन्। गृहस्थीको वातावरणको यस्तो मुख विरोध उनीसित धेरैदेखि परिचित थियो। तर यसरी चुप लागेको सहन नसकी महतिनीले फेरि मुख उगाड्नु पर्यो। भनिदिए है, न कचरा न कचरीको कुरामा हामीलाई पर्नु छैन। मेरा पनि छोराछोरी छन्, बुहारी नाति छन्, कसैको दुश्मनी हामीले किन्नु बेसा गर्नुपर्ने कामै छैन। अचम्म माने चाहिँ महतोले भने, के भयो र? मैले त बुझ्नै सकिन। खाने बेलामा पनि यो के को कचकच? हाम्रो घरको जस्तो चाला संसारमा पाइँदैन। तर कुरा काट्दै महतिनीले भनिन्, म सोध्दछु, धनियाँको यस्तो चटनी छँदा छँदै गाँस जान किन अन्कनाउँछ त? जम्मै भात थालमा छ, अझ घरको चाला अरे। 5वटा छोराछोरी यही जन्माएकी छु, तपाईलाई चिना छैन र? चुप लाग्नु माने महतोले ठिक ठाने। बल गरेर भात खाए। चुठेर जान लाग्दा उनले फेरि सुने, भनिदिए है, मलाई टन्टा बखेडा किन्नु छैन, मेरा पनि छोराछोरी छोरी छन्। बाहिर बरन्दामा रहेको मचियामा बसी महतो तमाखु खान लागे। छिमेकका उत्तराय र बद्रिया पनि एकछिनमै आइपुगे। 10-15 सर्को तानेर बडो मिठो आइरहेछ है भन्दै हुक्काबाट चिलिम झिकी महतोले उत्तरायलाई दिए। महतो काकालाई चुप लागेको देखेर बद्रियाले सोध्यो, काका केही विचार गर्नुभयो र? के को विचार ह? थाहै नपाए झैं काकाले पनि सोधे। काका त्यही हो, सोनुवा मनोहर कहाँ गई बसेकी छ। मनोहरको छोराले नै उसलाई आफ्नै घरमा पाएर फकाउन थालिरहेछ। उसको रटन सोनुवाले चाहिँ अहिले मानेकी छैन। उसको रटन यति मात्र छ कि मेहनत मजुरी जतिसुकै गराएर खान देऊ, मेरो सत नबिगार। गोजाङ्ग्रो भए पनि यसै गाउँमा हात्ती झैं लोग्ने उभिरहेछ, गोजाङ्ग्रो भए पनि यसै गाउँमा हात्ती झैं लोग्ने उभिरहेछ भन्छे। तर काका, एउटी जवान आइमाई कहिलेसम्म बाँच्छे? अहिले त नयाँ भर्खरको कुरा भएर त हो नि। निर्धक्क लाज पचाउन सकिन। गाउँघर छँदैछ, आँट पनि कसरी हुने? तैपनि काका, पछि परन्तुसम्म बाँचिरहने नै छाँट त यो होइन नि। अनि घुरहु बद्रियाको यस विचारमा पनि चुप लागेर बसिरहे। बरु त्यही अभ्यस्त अनुहारमा झन टाउको निहुराए। बद्रिया पनि चुप लाग्यो। चिलिम बद्रियालाई थमाउँदै उत्तरायले पनि थपे, होइन महत्व दाई, आचाकले नै भयो। साराका छोरी बुहारी छन्, यसरी त चुप लाग्नु भएन। कोही धनी छ भने आफ्नै घरको धनी होला, तर इज्जत भनेको धनी गरिब दुवैको हो। यति त मान्नुहुन्छ न महत्व दाई। बदरिया, तमाखु खरानी पारेरै छाड्छस्? चिलिम हुक्कामा राख न। महत्वले दुई चार सर्को चुप लागेरै ताने अनि लौ सुत्न जाउँ भनेर उठे। उत्तराहे र बदरिया आफ्ना घरतिर लागे। गाउँमा लगभग एक सातासम्म घटना सम्बन्धी उकुस मुकुस बढ्दै गयो। बुढापाकाहरू लाजले निहुरिएका थिए भने पट्टाहरूमा त्यो विषय मोज मज्जाको थियो। पानी पनेरो खेत खलामा र आइमाईको समाजमा कम्ती चर्चा थिएन। तयफबा गाउँकी आलोचना पत्रिका थिए, साह्रै खस्री। कुनै पनि विषयले उसको जिब्रोमा पिरो बाहेक अन्य कुनै रसै पाउँदैनथ्यो, तर मनकी सफा। एक दिन घुरौ महतो कहाँ दाल माग्न आउँदा उसले महत्तिनीसँग भनी, दिदी, यस्ती दिदाको दम्बर अझसम्म गाउँमा कुनै बहुरिया आएकी थिइन्। हुन त संसारमा हावा बयार नलागेको रुख त होला, तैपनि आँखा ओत पहाड। तर यसरी सारा गाउँको छातीमा मुङ दल्ने यो छोनुवा छुच्ची नै हो। मान्दछु लोग्ने गोज्याङ्ग्रो छ, गाँजा खाएको नसामा कहिले काहीँ पिट्छ, तर हामीले पनि आफ्ना आफ्ना मरद सासू र ससुराको कम्ती सहेर गृहस्थी चलाएका छैनौँ। बैस सदा यो त भइ नै रहन्छ दिदी, होइन? महत्तिनीले दाल दिँदै उत्तर दिइन्। तैफबा जुग पल्टेछ, छोरी बुहारी त मरद पट्टाका कान काट्ने पो भए। मेरी छोरी बुहारी भए भूतहवा तालमा लगेर बोरी दिन्थे, तर हेर्न अलगुवाको चाला चारैतिर नालिस गर्दै गुहार लगाउँदै घुमिरहेछ। मान्दछु कि सोनुवा जङ्ग्रेत थिए, घरखेतको काम धन्दामा त ऊ जस्ती दरिली बलि गाउँमा को होली, तर काम धन्दा त सोनुवा नभएको घरमा पनि त चल्छ। पिट्यो भने पिट्यो, सिन्दुर हालेर ल्याएकी स्वास्नी नै त हो। लोग्नेले कहिले पिट्छ त कहिले काखमा पनि बसाल्छ, तर यसले त आचाक्ली नै गरी हो दिदी, आचाक्ली नै त हो। दाल पोको पारेर उठ्दै तयफबाले भने, महतोसँग भनिदिनुहोस्, यसमा हामीले केही बोल्नु पर्दैन। जो आगो खान्छ अंगार ओकेल्छ पनि। रुपैयाँवाला कहाँ गइछ मोज गर्न? भोलिदेखि नै गोठघारीमा खेत खलामा मनोहरले नजोताई छोड्छ र अनि थाहा पाउँछ। यसरी गाउँमा मानसिक क्षोभ र उत्तेजनाको वातावरण बढ्दै गए पनि घटनाको टुङ्गो लाग्ने छेउ भेट्टाउन सकिएन। कहाँसम्म भने घुरौ महतोको बल पनि यसमा लाग्दैन भन्ने कुरा मानिसहरूले गर्न लागे। कुरा त के थियो भने मनोहर गाउँमा सबभन्दा ठुलो रैती, पैसाको कमी थिएन। अड्डा अदालतमा पनि उसँग बाज्ने र बाजेर जित्ने कसैको आँट थिएन। उता मनोहर चाहिँ कसिएर पनि बसेको थियो। गाउँमा ऊ सबभन्दा ठुलो भएर पनि घुरौको निसन्दिग्ध प्रतिष्ठामा उनको स्पर्धालाई सधैँ निहुरी नै परेको इतिहास थियो। मुखले केही नबोले पनि गाउँको नेतृत्व उसको हातमा आउँदै नआउने कुराको पिर क्षोभ उसलाई कम्ती थिएन। हुन पनि हो, कसैलाई अन्न घट्यो, बिउ छैन, एउटा बैल मर्यो र अर्को किन्नु पर्यो, पैसा छैन भने मनोहरकै देहार सबैलाई हेर्नु पर्थ्यो। ब्याज कसेर जरुर लिन्छ, तर परेको बेला बखतमा सारा गाउँको काम उसैबाट त चल्छ। उसित कुनै न कुनै बखत निच्च परी माग्न आएको छैन। तैपनि गाउँको निर्णय निसाबमा घुरौके एकलौटे राज्य छ। मनोहरले यसपालि आँटिसकेको थियो के हेरौँ, सुनुवाको कुरामा मलाई कसले झुकाउन आउँछ? झुक्नु पर्ने पनि किन? सुनुवालाई उसले बुहारी तुल्याए भनेको छैन। बेग्लै कोठामा ऊ बस्छे, जाँगर चलाउँछे र खान्छे। कसैले मनोहरलाई भन्नुपर्ने ठाउँ नै कहाँ छ र?
मनोहरको अन्तर्चेतनामा कहिलेकाहीँ यो विचार पनि अवश्य आउँछ कि पछि छोराले सनुवालाई फकाउन सक्यो र उसले पनि जायजेथाकी मालिकनी हुन पाउने लोभ सङ्गाली भने अलि अप्ठ्यारो पर्छ, तर यो पछि परन्तुको कुरा हो, यसका लागि पछि देखा जाला भन्ने मनोहरको आँटको आँट थियो। सनुवा साँच्चैकै सुन्नै हो, घरमा परे घर चहकिलो हुने, लक्ष्मी पनि बढ्ने। कुन्नी कुन अभागले ऊ अलगुवा जस्तो दरिद्र कहाँ परी। साँच्चीकै भन्ने हो भने त्यो त मनोहरकै घरमा सुहाउने दुलही पो त। मनोहरको मनमा के लाग्यो भने कदाचित यो भाग्यकै पल्टाबाजी हो कि सनुवा अब उसको घरमा पर्ने भएछ। तर यस लोभलाई मनोहरले कहाँसम्म निगुण पार्यो भने उसले आफ्नै छोरो प्रयन्तसित यसतिर कुनै संकेत गरेको थिएन। अहिले त एकातिर घुरौको नेतृत्वको फैसला छ, अर्कातिर उसको आँट छ। 5-7 दिनसम्म घुरौ महतो कहाँ सारा गाउँलेहरूले क्रमशः विचार पोखे, आलोचनामा मन्तव्य प्रकट गरे, इज्जतमा दुःख अपमानको कुरा गरे, तर पनि घुरौको कुनै चालचुल फुर्ती तत्परता नपाएर अब एक तवरले बिस्तारै सबै हताश हुन लागेका थिए। सबैको मनमा यो परिसक्नै लाग्यो कि यसपालि मनोहरसित भिडन्त छ, घुरौको केही लाग्दैन, हार्नुपर्ने डरले उनले केही बोल्दैनन्। तैपनि महत्वको अझसम्मको उदाहरणमा हारजितको कुनै लोभ स्पर्धा नभई विशुद्ध सेवा निसाबकै इतिहास भएकाले अव्यक्त मनश्चेतनामा घुरौप्रतिको आस्था सम्पूर्णत मृत प्राय भएको थिएन। अन्तत एक दिन गाउँमा पञ्चायत बोलाउने निधो भइछाड्यो। तर कुरो आयो पञ्चायत बस्ने कहाँ? घुरौ महतो कहाँ पञ्चायत जोर्न भएन, त्यहाँ कदाचित मनोहर आउने पनि होइन। अलगुवा झगडिया उजुरिया नै भयो। अरू सबै मनोहरका खतुका नै छन्। एउटै थियो उत्तराहेको घरको ओसारा। उसको घर पनि मनोहरकै टोलमा छ। कहिलेकाहीँ उनी कहाँ आएर बस्न पनि बस्छ। त्यहाँ मनोहर आएको बखत उत्तराहे महतोले त्यसलाई तमाखु खान बसाल्ने र यसै बखत एकजना दुईजना गरी सबै त्यही पुग्ने। सबैभन्दा पछि अलगुवाले आएर पञ्चायतमा आफ्नो उजुरी चढाउने। यद्यपि पञ्चायत बस्ने कुनै दिन तोकिएको थिएन, तैपनि यो निश्चय त्यहाँ आएकाहरू बाहेक अरू कसैले थाहा पाउने गरी नफुटोस् भन्ने सख्त मनाइ भयो। गाउँका पट्टाहरू खास गरी आइमाईहरूले थाहा पाउनै हुँदैन भन्ने सतर्कताको कुरा सबैले मानेका थिए। साँझ परिसकेको थियो। उत्तराहेको घर अगाडिको कौडामा हरियो चना पोली उत्साह साथ होराहा तयार गरिन लागेको थियो। हरियो लसुन, खुर्सानी, नुनको चटनी एउटा एउटा अल्मुनियमको रिकापीमा तयार थियो। बरन्डामा जाजिम ओछ्याएको थियो। यस फैसलामा आज उत्तराहेकना चनाको होराहा खाने योजना थियो। यसपालि उनको तलहियामा लागेको चनाबाली हेर्ने बित्तिकै आँखा शीतल हुन्थे। एकातिर एउटा ठूलो कसौडीमा गुड घोली दुईजना उत्साही पट्टाहरूले रस पनि तयार गर्न लागेका थिए। चनाको होराहा खाई पचाउन रस नभई हुँदैन। उत्तराहेको छोराले एक एक गरी अघि नै सबै कहाँ गई बोलाएर आइसकेको थियो र एक एक गरी निम्ताएकाहरू आउन पनि थालेका थिए। पोलेको हरियो चनाको होराहा चपाउँदा मुखभरि उठेको बाँसको रस लिँदै बद्रियाले भन्यो, काका, लसुन खुर्सानीको चटनीसित पेटभरि होराहा र एक गिलास रस पेटमा हुलेपछि स्वर्गको व्यञ्जन तुच्छ हुन्छ। यसपालि मेरो चना सप्रेन, केटाकेटी त्यसै रहने भए। अब त उत्तराहे काकाकै भरोसा छ। मनोहरले पनि हत्केलामा दलेर होराहाको भुस फ्याँक्दै भने, तलहिया खेत हेरेर त उत्तराहेले यसपालि कममा पनि 10 मन भन्दा कम्ती चना डेरीमा राख्ने छैनन्। मनोहर महतो, तपाईँको आशिष फलोस्, आफूसँगै नदाज्नुस् न। उत्तराहेको भाग्य सुनका कलमले लेखेको होइन। 4 मन भन्दा बढ्ता भयो भने धन्य। डाँठ मात्रै हेरेर हुँदैन हो, भुसी कुटी भुस प्रशस्त हुनेछ, पशु धनले आशिष दिन्छन्, यति मात्र। मनोहर गम्म परे। धन र भाग्यको स्वीकृति गाउँमा उनकै छ। उत्साह साथ भने, होइन उत्तराहे, घुरहु महतोको दाँतले काम दिनै छोड्यो कि उहाँलाई देख्दिन, बोलाएका छैनौ। जाजिम छोडी छुन नहुने गरी बेग्लै एउटा मचियामा बसेको रसिदाले आफ्ना बधनाबाट एक घुटको रस निल्यो र भन्यो, घुरहु महतोको हात दधिचीको हो, यस उमेरमा पनि दाँत र आँखा जस्ताको त्यस्तै। ऊ हेर्नुहोस् न, आइ पनि पुगे। काका, बद्रियाले घुरहु महतोलाई सम्बोधित गर्दै भन्यो, होराहा त चिसै हुन आँट्यो, अब यस उमेरमा पनि कति काम गर्नु, कहिलेदेखि कुरिराखेका छौँ। बस्दै घुरहुले भने, काम धन्दा त सिधियो, अब त हामी घुर पो भयौँ, एक ठाउँमा फालिएका पडिरहने। अलि भगवानको नाउँ लिइरहेका थियौँ, ढाड पनि दुखिरहेको छ, बुढ्यौलीले छोप्यो। बद्रियाले होराहा रस अगाडि राख्यो। उत्तराहेले भन्यो, बद्री, महतोलाई होराहाको दाना नै सफा पारिदिएन, तैँले पछि खान बसे पनि त हुन्छ। तर घुरहुले मानेनन्। उनले यतिन्जेल एक मुठी दाना तयार पारिसकेका थिए। एकछिन संलग्नतापूर्वक सब होराहा खानमा व्यस्त भए।
यतिन्जेल उतराएको छोराले मनोहर कहाँबाट उनको हुक्का बोकेर ल्यायो र त्यो देख्नासाथ बद्रिया घुरौ कहाँ पनि हुक्का लिन दगुर्यो। होरा सिद्धिएपछि सबैले रस पिए, गिलासहरू बटुलिए र अब तमाखु चल्यो। तर एकाएक उपस्थित मण्डलीमा एउटा मौन हलचलले कुसमुकुस गरेर स्पष्टै लक्ष्य गरियो। कुरा के थियो भने कुन्नी कताबाट अलगुवा आएर बरम्दाको कुनामा उभिदियो र एकैछिन तयफा आइपुगेर उत्तर कुनाका भुइँमा नै बसी। वातावरणमा उद्विग्न मूकता भइसकेको थियो र एक किसिमको सतर्कता जस्तो कुरो पनि सबैको जिउ र मनमा स्फुरित हुन लागेको थियो। अन्तमा बदरियाले मौन भङ्ग गर्दै सुक्ख सुक्ख गरिरहेको अलगुवासित भन्यो, आइमाई जस्तो के सुक्ख सुक्ख गरेको भन्ने कुरा भन्ने त भइहाल्छ नि। उत्तर तयफाले दिए, यहाँ सबै पञ्च बसेका छन्। आज सनुवा मनोहर दाई कहाँ बसी छ भने भोलि मेरा र यहाँहरूका छोरी बुहारीले पनि बाटो नसमाती कहाँ छोड्छन् र? यतिका दिन भइसक्यो, गाउँले यसको कुनै निदो गरेन। पञ्च यो क्या हो? यतिकैमा हस्याङ फस्याङ गर्दै मनोहरको पट्टो छोरो पनि आइपुग्यो। उसले भर्खर तयफा र अलगुवा यतातिर आउन लागेको थाहा पाएको थियो। सोनुवा उसको घरमा थिए। बाबुको शक्ति कम्ती छैन भन्ने उसको विश्वास थियो। साल 6 महिना बिस्तारै सँगसँगै खेत खलाको काम गर्दै माया बढ्दै गयो भने उसलाई अपनाउन सकिन्छ र फेरि घर गृहस्थीको कम्ती सुख पाइँदैन भन्ने उसको अभ्यन्तरमा मुख लोभको प्रभाव परिसकेको थियो। सनुवा राम्री त कम्ती छैन, बाहुन ठकुरीकी छोरी जस्ती देखा पर्छे। किसान कुर्मी कुहारकी स्वास्नी त उसलाई कसैले भन्नै सक्दैन। तैफाको कुरा सुनेर 2 मिनट जति वातावरण एकदमै मौन भयो। अन्तमा खोक्दै बद्रीले भन्यो, मनोहर काका, अलगुवाको घरै बिग्रिन लाग्यो, बुहारी नै उसको छोरो हो, नत्र त्यस्तो गोज्याङ्रो छोराको भरमा अलगुवालाई पहिले नै जोगी भइसक्नु पर्थ्यो। तर अलगुवा त पनि त उसलाई मनाउन गइनस्, बुहारी नै हो भने पनि उसलाई सम्झाइ बोलाउन गएको थिइस्। आँसु पुस्दै अलगुवाले भन्यो, बद्री दाई, ठुला बडाले पनि विचार गर्नुपर्ने हो। ऊ महतोको घरमा गएकै बखत सम्झाइ हप्काई पठाइदिनु पर्ने थियो। तर बद्री दाई, इज्जत त लुटियो, अब घरमा एक मुठी अन्न पनि आउने होइन, खेत खला उज्रिएर जाने भए। बद्री दाई, म बिग्रे नासियो। अनि ऊ फेरि सुक्क सुक्क गर्न थाल्यो। मनोहर महतो अझ पनि चुप नै रहे। उनले कुनै उत्तर दिनुपर्ने प्रश्नै आएन। घुरहु निष्प्रिय भावले सरको तानिरहेका थिए। 5-7 मिनटसम्म वातावरण पुनः मौन रह्यो। अन्तमा साहस साथ बद्रियाले नै अर्कोतिर मुख फर्काएर भन्यो, मनोहर काका, के को झन्झट, सोनुवालाई पठाइदिनुहोस्। अलगुवा गरिब पनि तपाईँकै शरणमा छ, उसको त छोरो भने पनि बुहारी भने पनि सोनुवा नै रहिछ। बाली भित्र्याउने ताउरको बखत आयो, अब सँगालिएन भने बिचरा भोकै मर्नेछ। हटाउनुहोस् यो टैटन्टा है मनोहर काका। कस्तो कुरा गर्छस् बद्रिया? हुक्का अलि पर सार्दै मनोहरले तन्केर भन्यो, यो मजुरको कुरा हो। कटाई रोपाई निराईमा साराले जो जो जहाँ पाए मजुर तसल्ल गर्छन्। कसैको मजुर कसैले नछुटाउने र हानथाप नगर्ने संसारका गाउँहरूको चलन नै हो। कटाईको बखत सोनुवा मजुरी बसेछ, कसरी भन्छस् पठाइदेऊ? कुरा अकाट्य थियो। ताउरको बखत कसैको कसैले तसल्ल भएको मजुर नफोर्ने नहटाउने गाउँको चलन नै छ। कसैले बोल्नु पर्ने ठाउँ नै भएन। पञ्चहरूको मुठीबाट विवादग्रस्त विषय नै खुस्किएर जान लाग्यो। फेरि सबै चुप लागे। अब खालि मनोहरकै भर देखियो। उनी अझसम्म केही बोलेका थिएनन्, तर अनिच्छा भए पनि घुरहुले थाहा पाइसकेका थिए कि गाउँ घरको इज्जतको यस प्रश्नमा उनी चुप रहेर काम चल्ने भएन। सरको तान्दै भने, मनोहर भाइ, सोनुवा मजुर होइन, तपाईँकी हाम्री छोरी बेटी पनि हो। अलगुवाको आफ्नै बाली काट्नु पर्ने छ, उसले मजुर गर्न पठाएको होइन। छोरी बुहारी नकचरी भए सोनुवाले तपाई कहाँ राख्नु पर्ने कुरै थिएन। मेरा र तपाईँका पनि छोरी बुहारी छन्, यो विचार राख्नै पर्यो। सोनुवालाई पठाइदिनु। हतारिँदै मनोहरको छोराले अघि सरी भन्न थाल्यो, काका मुख नखुलाउनुहोस्, कटाईको याम छ, सोनुवा तपाई कहाँ नै गए पठाउनु हुन्थ्यो, मेरो त खस्रो कुरा हुन्छ। म कहाँ बेग्लै कोठामा बसे सोनुवाको इज्जत जाने, तपाईँको घरभित्रै बसे तपाईँको इज्जत रहने भन्ने कुनै धोताई तपाईँकै निम्ति छैन। तर चुपलाग पाजी, छोरालाई हपार्दै मनोहरले भन्यो, गुरहु दाई कुरा ठिक गर्नुभयो, तर म कहाँ बसेर सोनुवाको इज्जत जाने र तपाईँ कहाँ भए नजाने कुरा मैले बुझिन। यो कुरा अवश्य घुरहुको सर्वमान्यतामा चोट थियो। हो, यसैका लागि मनोहर आज उद्धत छन्। घुरहुले पनि बुझे, अरू साराले पनि थाहा पाए, तर तयफबा चुप लागि बस्न सकिन। उसले भनी, मनोहर दाई कुरा नबढाउनुहोस्, तपाईँका छोरा र तपाईँको पनि आँखा सनुवामाथि गडिरहेको अरूले नबुझे पनि हामी आइमाईले थाहा नपाउने होइन। ठुलो हुँदैमा अर्काको इज्जत नमान्ने अख्तियार कसैको हुँदैन। सोनुवालाई पठाइ नै दिनुपर्छ। तैँले भन्दैमा पठाइन्छ र? बढी आइछस् इज्जतवाली, आफ्नो कुरा त पहिले हेर। आँखा राता पार्दै मनोहरले भने।
अब सबैको टाउको गरम भयो। तैफवामाथि यो सोझै आक्रमण थियो। अझ ऊ आइमाई हो, खालि अन्न धनको गर्मीले त त्यसरी गाउँको इज्जत नै नमान्न कहाँ पाइन्छ र। तर उग्रता साथ मनोहरसित कुरा गर्ने पनि कोही भएन। लगभग सबैलाई परि आएको बखत मनोहर कहाँ नै पुग्नु पर्थ्यो। झगडा गरेपछि कसले कुन मुख लिएर उनी कहाँ जाने? एउटा निर्बल, निरुपाय, विवश उद्वेग एकातिर थियो र अर्कातिर सबैको हेटी भइरहेको बोधले साराको मानसिकतालाई जोडसित घचेटिरहेको थियो। घुरहु महतोको अनुभवी मनले पञ्चायतको तत्कालिक आवेग थाहा पाइसकेको थियो। उनले एकपटक चारैतिर नजर घुमाए। यतिन्जेल त्यस बरम्दामा र तल पनि गाउँका बुढापाका, प्रौढ, जवान र आइमाई, आमा, छोरी बुहारी पनि धेरै आइपुगेका थिए। सबैका आँखा घुरहुमाथि नै थिए, कुनै निर्णयको खोजीमा, कुनै उपायको खोजीमा, कुनै परिहारको आशामा। घुरहुले भने, मनोहर भाइ, कुरा आज मजुर मजुरीको होइन, कुरा छोरी बुहारीको हो। जुन सोनुवा तपाई कहाँ बसी छ त्यो मजुरी गर्न आएकी होइन, पोइसँग झगडा गरी गएकी छ। झगडा लडाई रोजिँदै सबै कहाँ हुन्छ। छोरी बुहारी रिसाएर एकछिनका लागि घर छोड्ने धम्की देखाउँछन्, तर गाउँको चलन यही हो कि रिसाएर आएकीलाई गृहस्थीहरूले सम्झाइ बुझाइ उसको घरमा लगी घरवालाहरूलाई पनि हपारी सुम्पन्छन्। यो मान मर्यादाको कुरा हो। दुवै पक्षको बडप्पन र भलापन यसमा बाँच्छ, पलाउँछ। आज पनि त्यही कुरा आएको छ। गाउँमा अझसम्म चलिआएको कुरालाई यदि लत्याउनु हुन्छ भने तपाईँले भन्नुपर्छ कि गाउँकी छोरी बुहारी वेश्या पतुरिया हुन्, भन्न सक्नुहुन्छ यी कुरा? प्रश्न निर्णायक थियो र यसले गाउँलेहरूमा मर्यादा बोध गरी जाग्रत भएर आयो कि उस बखत एक छिनलाई तत्कालिक रूपमा मनोहरको गाउँमाथिको महाजने प्रभाव कुन्नी कता लोप भएर गयो। मनोहर पनि हच्क्यो नै, तर उसका स्पर्धाले सहारा दियो। उसले पनि चारैतिर नजर घुमायो। धेरैजसो उसका खतुका नै थिए र व्यावहारिक जीवनमा उसमाथि आश्रित। बनियापनको शैतानले आँखा खोल्यो। मनोहरले दुई टुक्रा कुरा भने, घुरहु महतो, कटाइको ताउर छ, सोनुवा म कहाँ मजुर बसिसके, कटनी नसकुन्जेल उसलाई मैले छाड्ने कुरै छैन। मनोहरको यस स्थितिमा पनि त्यस्तो दृढताको कुराले एकपटक पुनः उसको महाजनी ताकतको सम्झना वातावरणमा आएर गाउँको तात्कालिक सम्मान बोध अलि शिथिल जस्तो हुन लागेको प्रष्टै देखियो। तर घुरहुको दृष्टि यतातिर थिएन। त्यस गाउँले किसानमा उनको सहज प्रकृति नै अब उद्वेलित थियो। घुरहुले भने, सोनुवालाई मजुर बाहेक अरू केही पनि नदेख्ने त मनोहर भाइ, अरू देख्ने कुरै के छ र? काम गर्छे खान्छे, छुट्ने बखत 10-20 रुपियाँ पनि उसको हातमा हुन्छ। तब सोनुवा तपाईँकी छोरी बुहारी होइन? कामको बखत मजुर, नत्र छोरी बुहारी गाउँभरिकै त हो नि। तपाईँलाई मजुर मात्र चाहियो होइन? हो, मनोहरको निश्चित उत्तर थियो। त्यसो भए एकछिन पर्खनुस्, म मजुर ल्याइदिन्छु, पञ्च भाइहरू पनि बसिराख्नु, मेरो बिन्ती छ, म अहिले आएँ। यति भन्दै महतो उठे। सबै अवाक्क थिए, बुझ्नै सकेनन् घुरहु कता के गर्न जान लागेका छन्। घुरहु लम्कदै आफ्ना घरतिर पुगे र सरासर घरमा पसी रतिया रतिया भनी कराए। महतिनी हतपताउँदै के हो के भयो भन्दै अगाडि उभिइन्, तर घुरहु पुनः कराए, छोरी रतिया यता आइज बेटी। बारीमा रहेकी रतिया पनि आए। उसका हात माटोले मुछिएका थिए। केही काम गर्न लागेकी छोडेर दगुरेकी थिए। हेर्ने बित्तिकै घुरहुले छोरीको हात समाति तान्दै बाहिर लान खोजे। महतिनी हतारिँदै भन्न लागिन्, यो के गरेको? त्यो अर्काकी बुहारी हो, 4 दिनलाई माइत आउँदैमा त्यसको इज्जत बिर्सन पाइन्छ र? कहाँ जान लागेको? के बहुलाउनु भएको हो? तर महतिनीको कुरा घुरहुको कानमा नै पुग्न पाएन। उनी छोरीलाई तान्दै बाहिर निस्किसकेका थिए। छिनभरिमा नै ऊ उतराएको घरको बरम्दा मुनि छोरीको हात समाति राखेका घुरहु आई उभिए। बुवा छोरीलाई यसरी उभिएको देखेर पञ्चायतमा कुनै अनिश्चित अकल्पनीयताको लहर दगुर्यो। कुन्नी कस्तो आशंका सबैमा व्याप्त भयो। वातावरण एकदमै निर्वाक्य थियो। घुरहुले बरम्दा मुनि उभिएर भने, मनोहर भाइ, तपाईँलाई मजुर चाहियो, मलाई गाउँकी छोरी बुहारी प्यारा छन्। मेरी छोरी यो रतिया अर्कै गाउँकी बुहारी भइसकेकी छ, अहिले माइत आएकी, म यसको हेरचाह गर्ने मात्र हुँ। यो खालि म कहाँ राखिएको नासो मात्र हो। जसरी म कहाँ यो रहन्थे त्यस्तै तपाईँ कहाँ पनि रहन सक्छ। यसको बिहा गर्दा तपाईँ र तपाईँकी महतिनी बुहारीले पनि यसका खुट्टा धोई पुजेर गोड धुवा दक्षिणा चढाउनु भएकै हो। यो नासो तपाईँ कहाँ छोड्न मलाई कुनै शङ्का छैन। सोनुवालाई पठाइदिनुहोस्। रतियाले तपाईँको मजुरी गरी कटनी सिधाइसकेपछि मात्र यसलाई सन्धि कहाँ बिदा गरी पठाउनेछु। गृहस्थीको टाउको सर्वत्र ठाडो रहेझैँ उन्नत भएका घुरहु त्यति भनेर तलै उभिरहे। पञ्चायतको वातावरण यस बखत मानिसको त्यसै अन्तर्वेदनाले व्याप्त थियो जसमा संसारको कुनै पनि अप्ठ्यारोपनाले कुनै अवरोध पार्न सक्दैन, बाटो छेक्न सक्दैन। साराको अनुहार तम्सिएर गएका थिए। साराको चेतना यस बखत।
मर्यादाको उच्च स्तरीय प्रभावले व्याप्त भएको थियो। तर मनोहर पनि कम्ती खेलाडी थिएनन्। नैतिकताप्रति आफ्नो मर्यादाको दाउ थापी घुरहुले पाउन खोजेको श्रद्धाको बाजी त्यसै कहाँ जित्न पाइन्छ र? मनोहर यसरी पछारिने होइनन्। दीर्घकालीन अनुभवशीलताले मनोहरको त्वरित बुद्धिलाई घचघच्यायो र तुरुन्तै एउटा निर्णयमा पुगी उसले उठेर जाजिममा परिरहेको आफ्नो गच्छा दुई पटक फड्कारे र काँधमा राख्दै भने, घुरहु दाई, तपाईँको छोरो बाँचोस्, मैले मजुरको सट्टा मजुर पाऊँ। पञ्चहरू आफ्ना घरमा जानुहोस्, सनुवा अहिले अलगुवा कहाँ पुग्छे। पञ्चायत सिद्धियो। बरामदाबाट ओर्लदै उनले भने, बेटी रतिया, आइज म कहाँ, तेरो बाबुले तँलाई म कहाँ मजुर बसालेका छन्। बौलाही हिँड, मैले आफ्नो मजुरलाई घुरहु भन्दा कम्ती खान दिने होइन। अनि मनोहर कतैतिर नहेरी आफ्नो घरतिर बढे। हाँस्दै रतिया पनि उनको पछि लागे। छिनभरिमा नै यो घटना घटित भयो। कसैले निधो नै गर्न सकेन कि यो के भइरहेको छ। गाउँका यी दुई ठूला बडाहरूले के गर्न लागेका छन्? सारा किकर्तव्य विगूढ थिए। मनोहर गइसकेपछि घुरहु पनि आफ्नो घरतिर लागे र एउटा अनिश्चित अनिर्णित मानसिकताका साथ त्यहाँ बसेकाहरूले पनि एक एक गरी आफ्ना आफ्ना घरतिरको बाटो समाते। यद्यपि तिनीहरूभित्रको उद्विग्नता अझ शान्त भएको थिएन। रतिया मनोहर कहाँ नै बस्न थाले। सबैले यो पनि देखे कि महतिनीले आफूसँगै उसलाई खेत खलामा परिआएको काममा लान्थिन् र गाउँका कसैले पनि रतियासँग कुरा गर्ने मौका नै पाउँदैनथ्यो। कुन्नी कुन सतर्कताले हो रतियालाई महतिनीले एकछिन पनि नजर ओत गर्दैनथिन्। तैफवाले कताबाट थाहा पाएर हो गाउँमा यो कुरा पनि फिजाई कि रतियालाई महतिनीले आफूसँगै खुवाउने र सुताउने पनि गर्थिन्। गाउँको उद्विग्नता यही मौनताभित्र उकुस मुकुस गरिरहेको थियो। कुनै बाटो पाइँदैन थियो कि मानिसको मनभित्रको उद्वेलन निस्कोस्, आफ्नो सहजता प्राप्त गरोस्। गाउँवालाले निधो नै गर्न सकेनन् कि रतियालाई मनोहर महतोले साँच्चीकै मजुरी नै गराएर छाड्ने हुन् अथवा के गर्ने हुन्। यता घुरहु महतो सधैँ घोरिई नै बसिरहन्थे। उनीसित कसैले रतियाको कुरा उठाउने साहस गर्दैनथ्यो। भय थियो यस्तो कुराबाट महतोलाई सही नसक्नु पिर पर्छ कि। घटनाजन्य उद्विग्नता खप्न नसकेर गरिब अलगुवाले सबैतिर बिस्तारै भन्न थाल्यो, हरे म अधर्मीले गर्दा यो कुन पाप भइरहेको छ। रतियालाई नै मजुरी बस्नु पर्ने हो भने सनुवालाई नै मनोहरको काम गर्न लगाइदिनु पर्यो। मर्नु परे बरु म भोकै मरुला, तर यही पनि दरिद्र भोग्नु र परलोकमा पनि यस पापको नरक भोग कसरी खपुला इत्यादि। तर गाउँले मानसिकताले यसमा अझ अपमानको बोध लिने गरी अलगुवाको आन्तरिक हाहाकारको कुनै टुङ्गो नै लाग्न सक्दैन। ऊ विवश भई छटपटाई मात्र रहन्थ्यो। मूकता, क्रोध र विवशताको यो अन्तर सङ्घर्षले सीमा छोड्नै आँटेको थियो कि घटनाको लगभग 15 दिनपछि रतियाका ससुरा गाउँमा बुहारी लिन भनी आएको सबैले थाहा पाए। फेरि तुरन्तै समय अनुसार तैफबाले यो खबर पनि फिजाई कि गाउँ बाहिरै मनोहरले रतियाको ससुरालाई भेटी आफ्नै घरमा लगी बसालेका छन् र भरमग्दुर खरखातिर मान सम्मान सेवा सुसार पनि गर्दैछन्। खबर पाएरै घुरहु महतोको मुख झन कालो भयो। घरमा उनकी महतिनी भने जोरसित कराएर त होइन, तर भित्र भित्रै सुक्ख सुक्ख रुन थालिन्। बिचरीको निर्बल प्राण मुटु नै फुटालेर निस्कने जोर गर्न थाले पनि निस्कन पाउँदैनथ्यो। 2 दिन यसरी नै बित्यो र तेस्रो दिन बिहानै गाउँलेहरूले देखे मनोहर कहाँ घरको बाहिर चोकमा 4-5 जोर रातो पहेँलो रङको र मुख कहतारोले छोपी चामलको गिलो पिठोले टाँसी बन्द गरिएका घ्याम्पाहरू राखिएका छन्। घरको मूल ढोकाबाट छिनछिनमा मानिस केटाकेटीहरूको बाहिर भित्र गर्ने लगातार क्रमले त्यस घरमा केही हुन लागेको छ कि भन्ने हडबड, हतारोपना, तत्परता इत्यादिको बोध गाउँलेहरूले गरे, तर सारा स्तब्ध थिए। अन्तत घाम निस्केको 1 घण्टा पछि नै सबैमा यो प्रकट नभई रहेन कि रतियाको विदाई मनोहर महतोले नै गर्न थालेका रहेछन्। गाउँमा एक छेउदेखि लिएर अर्को छेउसम्म एकाएक त्राणको वेगवान लहर दगुरे झैँ भयो। कल्मस, क्लेश, कटुता छिनभरिमा नै कुन्नी कता बिलाएर गई। घोटी हावा गाउँले मानौ एक युगपछि आफ्नो गाउँले सहजता पाउन गयो। अब कसैले पनि मन थाम्न सकेनन् र छिनभरिमा नै गाउँका बुढा, जवान, केटाकेटी, सासु बुहारी, छोरी बेटी सबैको मनोहरको आँगनमा भेला हुन गयो। हर्षको त्यस अनौठो प्रभावभित्र अन्तमा गाउँलेहरूले यो पनि देखे, बिहा बिदाईमा दिइने दाइजो जस्तै कैयौँवटा चिप्ला रेशमी सारी, राता पहेँला चोला र अन्न तथा मिठाईले भरिएका 4-5 जोर घ्याम्पा समेत पछि पछि लाएर रतियालाई लिई मनोहरकी स्वास्नी महतिनी घरबाट बाहिर निस्किन्। चलन अनुसार सन्धि पुर्याउन मनोहर पनि गाउँ बाहिरसम्म गए। क्रमशः यो भिड अर्को गाउँको सिमानासम्म पुगेर अड्डियो र छुट्टिने बखत त्यही बाटामै एकछिनसम्म छोरी बेटीको विदाईका बखत हुने केही करुण शिष्टाचार र आँसुका आदान प्रदान पनि भए। तर यस क्रममा अनावश्यक रीतिले अलि बढ्ता समय लगाएर पर्खे पनि मनोजबी घुरहु त त्यहाँ आउँदै आएनन् र बुबा आमा नभएरै मनोहरको पितृत्वमा नै रथियालाई विदा गरी पठाई सबै फर्के। पछि गाउँमा पुगेर मात्र घुरहुकी महत्तिनी मोहको स्वरमा रुन थालेको सबैले सुने। यसरी रथियाको विदाई भयो। अलगुवाले पनि सुनुवालाई आफ्नै घरमा अब राखिने रहने कुराको पनि टुङ्गो लाग्यो। तर यसपालि पनि घोटीहवा गाउँमा यसको टुङ्गो लाग्न सकेन कि गाउँका एउटा बलिया र अर्का गरिब तर दुई विभिन्न मर्यादाका प्रतिस्पर्धीहरूमा कसको जित भयो, कसको हार।